एउटा निर्मला पन्तको विषय मात्र होइन। निर्मला पन्त आजको दिनमा नेपालका निम्ति एउटा प्रतिनिधि पात्र हो। निर्मला हाम्रो छोरी हो, हाम्रो बहिनी हो, हाम्रो चेली हो, हाम्रो निम्ति एउटा प्रतीक हो। अब निर्मला एक प्रकारले हाम्रो निम्ति अमर भएको अवस्था हो। निर्मला अब नेपालका आम रूपमा शोषणमा, उत्पीडनमा परेका, विभेदमा परेका सबै, खास गरिकन नारीहरूको, सबै महिलाहरूको, महिला हिंसाको, विभेदको, यी सबै कुराको लडाइँका निम्ति एउटा बिम्ब हो, एउटा प्रतीक हो। त्यसैले निर्मलाको न्यायको लडाइँ सबै जति पनि नेपालभित्रका सबै जो परिवर्तनको पक्षमा छन्, जो न्यायका पक्षमा छन्, ती सबैका निम्ति त्यो लडाइँ आफ्नो लडाइँ हो। यो विषयको सन्दर्भमा एउटा बलात्कारको घटना भयो। बलात्कारको घटना अरू पनि भएका छन्। बलात्कारको घटनाको सन्दर्भमा सरकारले बलात्कारी तत्काल पक्रन सकेन, अपराधीलाई पक्रन सकेन, यो एउटा छुट्टै विषय छ। तर त्योभन्दा पनि दुःखको विषय एउटा नागरिकका रूपमा मेरो आफ्नो अब्जर्भेसन मलाई लागेको विषय भनेको यो विषयलाई मेरो सरकार, तपाईँको सरकार, हाम्रो सरकार, निर्मलाको सरकार, उनको पिता आमाको सरकार, सिङ्गो नेपालको सरकारले विषयलाई लियो कसरी, हेऱ्यो कसरी? बलात्कारको घटना भइसके पछाडि एउटा आम नेपाली नागरिकको अपेक्षा भनेको सम्माननीय प्रधानमन्त्रीजीले सिङ्गो नेपालीलाई आफ्नो साथमा राखेर, यो कुनै पक्षको कुरा होइन, कुनै पार्टीको कुरा होइन, आज एउटा जघन्य अपराध भएको छ, अपराधीलाई हामी दण्डको दायराभित्र लिएर आउँछौँ, सिङ्गो देशलाई मेरो साथ, सिङ्गो देशको साथ मलाई चाहिएको छ, यो लडाइँ हामी सबै सँगै मिलेर लडौँ भनेर भन्नुपर्ने प्रधानमन्त्रीले बडो हल्कासँग, बडो फितलो ढङ्गबाट यसभित्र षड्यन्त्रहरू देखेर कहिले यो कुरा कहिले त्यो कुरा, प्रधानमन्त्रीको ठाउँबाट जुन हाम्रा अपेक्षाहरू छन् ती सबै अपेक्षाहरूलाई तुहाएर जुन खालको व्यवहार प्रधानमन्त्रीले गर्नुभयो त्यो हाम्रो निम्ति बडो निराशाका विषय भयो। विषय प्रधानमन्त्रीको मात्र थिएन, गृहमन्त्रीले संसदमा आएर बलात्कार पुँजीवादको उपज हो भन्ने कुरादेखि लिएर नेपाल कम्युनिस्ट पार्टीका थुप्रै सांसदहरूले संसदको रोस्टममा उभिएर निर्मला पन्तको बलात्कारको विषय सरकारका विरुद्धको षड्यन्त्र हो भन्ने कुराहरू पटक पटक, एउटाले होइन दुईटाले होइन, दर्जनौँ सांसदहरूले जसरी दोहोऱ्याउनु भयो, अहिले पनि भनिराख्नु भएको छ। अहिले पनि पटक पटक बेला बेला विषयहरू जसरी उठिएको छ, यसले शासन सञ्चालन गर्ने मान्छेको सोचको दरिद्रता, यो विषयप्रतिको असंवेदनशीलता, चरम एउटा सामान्य हुनुपर्ने मानवीय संवेदना शुद्ध नभएको संवेदना शून्य सरकार सञ्चालन गर्ने मान्छेहरूलाई जसरी यसलाई उनीहरूको अवस्थालाई, मनोविज्ञानलाई बाहिर एक्सपोज गरिदियो, त्यो कुराले आम नेपाली जनतालाई निराश बनाएको अवस्था हो। ठुलो विश्वास हो नेपाली नागरिकहरूको राजनीतिक दलहरूमाथि विश्वास टुटिरहेको बेलामा पनि नेपाल प्रहरी जोसँग अद्भुत क्षमता भएको नेपालको एउटा इन्स्टिट्युसन हो, त्योमाथि ठुलो विश्वास रहेको अवस्था, नेपालको अदालत त्योमाथि ठुलो विश्वास रहेको अवस्था, हाम्रो यस्ता संस्थाहरूमाथि विश्वास रहेको अवस्थामा निर्मला पन्तको हत्या प्रकरणसँग यी संस्थाहरूप्रतिको विश्वास धर्म रहेको छ। म संसदमा बोलेको सम्झन्छु, मैले गृहमन्त्री बादलको क्षमतामाथि बादल लाग्यो भनेर बोलेको सम्झन्छु। तर मैले साथीहरूको कुरा सुनिसके पछाडि योभन्दा पछाडि अहिले गएकै एक डेढ महिनाभित्रमा भएका एकपछि अर्को घटनाहरू, ती घटनाहरूमा गृहमन्त्रीले राख्नुभएको कुराहरू सुन्दै गर्दा मैले पुरा म पुगेको निष्कर्ष हो, मेरो पार्टी पनि पक्कै त्यो निष्कर्षमा पुग्छ, पुर्याउनुपर्छ। गृहमन्त्री बादलको क्षमतामाथि मात्र बादल लागेको होइन। आजको दिनमा निर्मला पन्त, निर्मला जस्ता हाम्रा सयौँ निर्मलाहरू, निर्मलाका बाआमाहरूमाथि गृहमन्त्री बादल कालो बादलको रूपमा मडाइनु भएको छ। यो कालो बादल नहटाउने बेलासम्म पानी पर्दैन, यो कालो बादल नहटाउने बेलासम्म पानी पर्दैन र पानी नपर्ने बेलासम्म समाजका फोहोरहरू सफा हुँदैन। आज गृहमन्त्री मात्र हारेको होइन, हामी सबै हारेका छौँ। अपराध कसले गर्यो? जो अपराधी छ त्यसले उन्मुक्ति पाएको छ। सिङ्गो देश अपराधसँग लड्न खोजिरहेको बेलामा जब एउटा दुईटा अपराधी जित्छ भने हामी सबै हारेका छौँ। र यो बेलामा बडो दुःखको साथ भन्नुपर्छ, दुःखका साथ यो निष्कर्षमा पुगेको भन्नुपर्छ कि गृहमन्त्री बादलले गृह मन्त्रालयको जिम्मेवारी लिने बेलासम्म हाम्रा आशंकाहरू पनि छन्, हाम्रा आरोपहरू पनि छन्। यो आरोप लगाउने मन थिएन तर आरोप लगाउनु पर्ने अवस्था आएको छ। यी आशंकाहरू गर्ने मन थिएन तर आशंकाहरू गर्नुपर्ने बेला आएको छ। उहाँको जिम्मेवारीमा रहने बेलासम्म कञ्चनपुरका साथीहरू जो यहाँका स्थानीय हुनुहुन्छ उहाँहरू भनिराख्नु भएको छ, अपराधीलाई संरक्षण दिने नियत वा अपराधी पत्ता लगाउन सक्ने क्षमताको अभाव, यो दुईटै कुराले जबसम्म कि हामीलाई के निष्कर्षमा पुर्याएको छ भने गृहमन्त्री बादल गृहमन्त्रीको रूपमा रहने बेलासम्म यो अपराधी पत्ता पनि लाग्दैन, यो निष्कर्षमा पुग्न पनि सक्दैन। त्यसैले यो बेलामा म नेपाली कङ्ग्रेसको एउटा केन्द्रीय सदस्य पनि भएको हिसाबले, सांसद पनि भएको हिसाबले कुनै राजनीतिक आग्रह नराखिकन गहृमन्त्री बादलले आजको दिनमा आफ्नो जिम्मेवारीबाट हटेर आम रूपमा नेपाली जनतालाई फेरि पनि यो सरकारले हामीलाई शान्ति सुरक्षा दिन सक्छ, अपराधीहरू पत्ता लगाउन सक्ने अवस्था बनाउन सक्छ भन्ने एउटा कम्तीमा न्यूनतम विश्वासको अवस्था निर्माण गर्ने कुराको निम्ति माग पनि गर्छु र यो एउटा हामी सबैका निम्ति एउटा सुखद प्रारम्भ हुन सक्छ। उहाँका निम्ति निजी दुःखद घटना होला, तर आम रूपमा जनताको एउटा विश्वास जोडिने अवस्था आउँछ। विषय एउटा निर्मलाको मात्र होइन, विषय अघिको प्रश्नसँग जोडेर हामीले हेऱ्यौँ भने विषय सरकारसँगको विश्वसनीयताको, सरकारसँग विश्वास टुट्दै गर्दा आजको दिनमा यत्रो समयपछि बनेको स्थिर सरकारले उसले मात्र मूल्य चुकाउनु पर्दैन, सिङ्गो संविधान र प्रणालीमाथिको विश्वास टुट्छ। यो परिवेशमा नेपाली काङ्ग्रेसले अघि नै यज्ञराज दाइले चर्चा गर्नुभएको जस्तो पार्टीको यत्रो वरिष्ठ नेतालाई नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका सही ढङ्गले निर्वाह गर्न सकिरहेको छ भन्ने लागिरहेको छैन, यहाँ बस्नुभएको पार्टीको साथीलाई लागिरहेको छैन, हिजो धनगढीमा हामीले साथीहरूलाई भेट्यौँ उहाँलाई लागिरहेको छैन भने आम रूपमा के मान्नु पर्यो, जनतालाई लागेको छैन। हामीले ढाकछोप गर्ने कोसिस गर्नु हुँदैन। जसरी एउटा नागरिकलाई सरकारले राम्रो काम गर्न सकेन भन्ने लागिरहेको छ, त्यसै गरिकन प्रतिपक्षले पनि आफ्नो भूमिका सही ढङ्गले निर्वाह गर्न सकेन भन्ने लागिरहेको छ र यो डरलाग्दो कुरा हो। एउटा डेमोक्रेसीमा सरकारसँग मान्छेको विश्वास टुट्छ र त्यो बेलामा उसले आफ्नो वैकल्पिक सरकार अर्थात् प्रतिपक्षप्रति आफ्नो विश्वास दर्शाउँछ। यो सरकारले काम नगरेर के भयो, केही वर्षपछि चुनाव आउँछ, चुनावमा सरकारलाई देखाइदिउँला, त्यसपछि म अर्को पार्टी रोज्छु, वैकल्पिक सरकार छँदैछ नि भनेर त्यसको आधारमा यस्तो पद्धति अडिएको हुन्छ। चुनावको पद्धति अडिने त्यसमै हो। तर यो सरकारसँग मेरो विश्वास छैन, यसले कामै गर्न सक्दैन, अनि यसको विकल्पमा आउन खोजेको सरकारले पनि मेरो विश्वास जित्न सकेन भनेर भन्ने अवस्था बन्यो भने त्यो डरलाग्दो हुन्छ। यो बेलामा नेपाली कङ्ग्रेसले सरकारलाई संविधान मान्ने कुरामा बाध्य बनाउनु पर्नेछ, संविधानको ट्र्याकमा सरकारलाई राख्नुपर्नेछ, एउटा नागरिकको जीवधनको सुरक्षा गर्न नसक्ने सरकारमाथि दबाब बनाइराख्नुपर्नेछ, सरकारलाई सही ढङ्गले शासन गर्नका निम्ति गर्नुपर्ने ठाउँमा मद्दत, गर्नुपर्ने ठाउँमा प्रतिरोध गर्नुपर्नेछ, तर सँगसँगै आम रूपमा पार्टीका साथीहरूलाई पहिला उत्साहित गर्नुपर्नेछ र पार्टीका साथीहरू मार्फतबाट आम जनताको पङ्क्तिलाई उत्साहित गर्नुपर्नेछ। यो नेपाली काङ्ग्रेस हिजोको नेपाली काङ्ग्रेस होइन, यो नेपाली काङ्ग्रेसले आजको चुनौतीको सामना गर्न सक्छ र एउटा सुखद भविष्यतर्फ हामीलाई डोराउन सक्दछ भन्ने एउटा विश्वास जागृत गराउनु पर्छ, त्यसलाई स्थापित गराउनु पर्नेछ। यसका निम्ति पार्टीभित्र विशद छलफलको आवश्यकता छ। सानोतिनो टालटुल कुराले पुग्दैन, टालटुल सुधारले पुग्दैन। पार्टीको महासमितिको बैठक हुँदैछ, महासमितिको बैठकमा पार्टीको संरचना हामीहरू बदल्छौँ। हामी अहिलेको पार्टीको हिजोको संरचनाबाट हामी सङ्घीय संरचनामा पार्टीलाई लिएर जान्छौँ। गाउँपालिका, नगरपालिका, प्रदेश काङ्ग्रेस, यी सबै ठाउँमा हामीहरू नयाँ कुराहरू बनाउँछौँ, राजनीतिक प्रस्ताव नयाँ तयार गर्छौँ। तर त्यतिले मात्र पुग्दैन, त्यो हाम्रो आफ्नो निजी विषयहरू। नेपाली कङ्ग्रेसभित्र 3000को महाधिवेशन बन्छ कि 5000को महाधिवेशन बन्छ, प्रदेशको काङ्ग्रेस कतिजनाको बन्छ, काङ्ग्रेसको केन्द्रीय समितिभित्र उपसभापति 5जना रहन्छ कि महामन्त्री 2जना रहन्छ, हाम्रो बिचको झगडाको विषय हो। तर नागरिकलाई त्योसँग सरोकार छैन। उपसभापति तिम्रो 5वटा बनाए बनाऊ, 6वटा बनाए बनाऊ, तिम्रो नेपाल विद्यार्थी सङ्घ भङ्ग गरे गर, 2 महिना थपे थप, तिम्रो कुरा हो त्यो। तिमी कसरी सम्हालिन्छौ तिम्रो कुरा हो। उसले हामीलाई भन्ने कुरा थियो, तिमी कसरी सम्हालिन्छौ तिम्रो कुरा हो, तिमी मलाई कसरी सम्हाल्छौ त्यो भन भन्छ नागरिकले। हामीले त नागरिकलाई म तिमीलाई यसरी सम्हाल्छु, म नेपाललाई यसरी यो ठाउँमा डोराउँछु भनेर भन्न पनि सक्नुपर्छ, त्यो विश्वास जागृत पनि गराउन सक्नुपर्छ। यो विषय नेतृत्वको क्षमतासँग, नेतृत्वको आचरणसँग, नेतृत्वको विश्वसनीयतासँग पनि जोडिन्छ। यी विषयहरू हाम्रो बिचमा छलफलको विषय बन्नुपर्छ। यो महासमितिको बैठकबाट बाहिर आउँदै गरेको काङ्ग्रेस आफ्ना भित्रका सानातिना यी कुराहरूलाई सुधार गर्दै मात्रै होइन, आम रूपमा महासमितिबाट बाहिर आएको नेपाली कङ्ग्रेसले एउटा विश्वासको स्थिति निर्माण गर्न सक्यो, जागृत गराउन सक्यो भने त्यो बेलामा बल्ल अघि हामीले चर्चा गरेको जस्तै के पनि फरक पर्दैन। एउटा पार्टी आयो, सरकार बनायो, हामी चुनाव हार्यौँ, उसले राम्रो काम गर्न सकेन, हामी तयारी गर्छौँ, हामी सरकारमा आउँछौँ, हामीले गर्न सक्यो अर्को सरकारमा आउँछ।